नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको 15 महिनापछि केपी शर्मा ओलीले आफूलाई सत्ता हस्तान्तरण गर्ने विश्वास व्यक्त गरेका छन्। पार्टी एकता हुँदाखेरि नै आलो पालो प्रधानमन्त्री हुने लिखित सहमति भएको भन्दै प्रचण्डले सो सहमति केपी ओलीले पालना गर्ने विश्वास व्यक्त गरे। पार्टी एकता हुँदाखेरि गरिएको सहमतिबाट कसैले दायाँ बायाँ गर्न खोजेमा या धेरै घमण्ड गरेमा कोही पनि नटिक्ने प्रचण्डको भनाइ छ। प्राइम टेलिभिजनका लागि ऋषि धमलासँग गरेको कुराकानीमा क्रममा अध्यक्ष प्रचण्डले पार्टी अध्यक्षले जिम्मेवारी आफूले पाएको खण्डमा ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री मान्न सकिने बताए। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकता घोषणा हुनुभन्दा एक दिन अघि 2074 साल जेठ 2 गते प्रचण्ड र केपी ओली बीच गोप्य सम्झौता भएको थियो, जसको चौथो बुँदामा ओली पालो सरकारले नेतृत्व गर्ने भनिएको थियो। गोप्य सहमतिमा प्रचण्ड र ओलीले हस्ताक्षर गरेका छन् भने साथीएका रूपमा विष्णु पौडेल र जनार्दन शर्मा समेत रहेका छन्। समानताका आधारमा सरकारले नेतृत्व आलोपालो गर्ने भनिएकोमा केपी शर्मा ओलीले 15 महिना सरकारले नेतृत्व गरिसकेका छन्। अब उनको 2.5 वर्ष कार्यकाल पुरा हुन 15 महिना बाँकी छ। यसबीचमा सरकारले राम्रो काम गर्यो र पार्टी सन्तुष्ट भयो भने ओलीलाई 5 वर्ष नै सरकार चलाउन दिने प्रचण्डले बताएका छन्। तर ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न दिनका लागि पार्टी सञ्चालनको जिम्मा आफूले पाउनुपर्ने प्रचण्डको माग छ। पार्टी एकता गर्दा पक्कै पनि हाम्रो बीचमा समझदारी भएको छ। हामीले सहमतिबाट नै निर्णय गरेर जानुपर्छ। पार्टी र सरकारको नेतृत्व पनि हामीले आलोपालो गर्ने नै भन्ने सहमति छ। त्यो लिखितै छ, त्यो व्यवहारिक आइसकेका छ, त्यो किताबमा छपिए झैँ आइसकेका छ। त्यसकारण यो के हो भनेर धेरै प्रश्न गरिराख्न आवश्यक म ठान्दिनँ। आलोपालो जाने सहमति भएकै छ। केपीजी र मेरो कुरा हुँदा हामी सहमति अनुसार नै जाने भन्ने कुरामा नै हाम्रो प्रतिबद्ध छौँ। त्यसकारण अहिले म आशंका गर्न पनि चाहन्न। यो विषय फेरि के होला भने उहाँ र म बीच सहमति भयो, पार्टीभित्र सहमति भयो भने 5 वर्ष केपी ओली पनि हुन सक्नुहुन्छ। मलाई नै प्रधानमन्त्री लिन हतारो बिल्कुलै छैन। देशमा सुशासन र विकासले गति लियो र जनतामा सन्तुष्टि आयो भने मैले पार्टीलाई मुख्य रूपमा हेर्ने र अर्को चाहिँ अध्यक्षले प्रधानमन्त्री मुख्य रूपमा हेर्ने गरी काम मिलायो भने मलाई सहज हुन्छ। मलाई प्रधानमन्त्री नभई नहुने चाहिने भनेर मैले सोचेको छैन। मानिसहरूले त्यसै हो भन्छन्। कतिपय अलिकति सङ्कीर्ण, अलिकति पूर्वाग्रही आँखाले हेर्नेहरूले चाहिँ मैले थोरै जनताका गुनासा, जनताका कुरा बोले भने प्रधानमन्त्री हुन बोल्या हो कि भन्ने पनि मान्छे छन्। तर मेरो त्यो कुरा होइन। राम्रोसँग पार्टी रन भयो, हाम्रो राम्रोसँग सरकार रन भयो भने त्यो आलोपालो भनिएको भए पनि 5 वर्ष केपीजी बस्दा पनि मलाई आपत्ति हुँदैन। म समर्थन गरिराख्छु। म एउटा कुरालाई फेरि दोहोऱ्याउँछु। सुशासन र विकासले गति लियो, सरकार 3 दिन प्रतिदिन अझ बढी लोकप्रिय कामहरू गर्दै अगाडि बढ्यो भने हामीले सहमति गरेकोमा प्रधानमन्त्री फेरि राख्नुपर्ने भन्नेमा म छैन। तर पनि म पनि एउटा नेताको हैसियतले मेरो जिम्मेवारी पनि राम्रोसँग परिभाषित त हुनुपर्छ। त्यसो भन्यो भने सरकारले नेतृत्व एउटा अध्यक्षले, पार्टीले नेतृत्व एउटा अध्यक्षले गर्यो भने सन्तुलन मिल्छ र म फेरि प्रधानमन्त्री भइराख्न पनि पर्दैन। मैले खेल्ने पार्टी अध्यक्षका रूपमा राम्रोसँग भूमिका खेल्छु। अहिले यो छलफलको विषय छ। हाम्रो पार्टी पङ्क्तिमा पनि लिडरसिप लेभलमा पनि छलफल चलिरहेको छ। तर एउटा कुरा के हो भने फेरि विभिन्न परिस्थितिले काम पनि गर्छ। त्यो सबै परिस्थितिमा हिजो हामीले एकता गर्दा जे सहमति गरेका थियौँ त्यो सहमतिप्रति हामी सबैले इमान्दारता हुनैपर्छ। म अहिले कसैप्रति आशंका गर्दिनँ। म के विश्वास गर्छु भने कमरेड केपी ओलीले समय आएपछि सत्ता हस्तान्तरण गर्न उहाँले नै अप्ठ्यारो मान्नुहुन्न, मैले लिन नि अप्ठ्यारो मान्दिनँ। राम्रो काम भयो र सहमति पार्टीभित्र भयो भने उहाँलाई नै 5 वर्ष चलाउन दिन मैले केही नै अप्ठ्यारो मान्दिनँ। उहाँले पनि पार्टी सञ्चालन तपाईँले राम्रोसँग गर्नुहोस् भनेर दिन उहाँले अप्ठ्यारो मान्नुहुन्न। सबै चिज सहमतिमा हुनुपर्छ भन्ने हाम्रो छ। त्यो त पार्टीले गर्ने कुरा हो। त्यस्तो कुराले त म अहिले कल्पना पनि गर्न चाहदिनँ। प्रधानमन्त्री ओलीजीलाई दुःख सुख अप्ठ्यारो सबैमा रक्षा गर्ने मैले मेरो ठाउँबाट बल गरिरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ, मैले सरकारका पक्षमा, प्रधानमन्त्रीजीको पक्षमा, जनताका बीचमा पब्लिक कार्यक्रमहरूमा सरकारले गरेका राम्रा कामहरू के के हुन् भन्ने कुरा पनि मैले भनिराखेको छु। त्यसकारण तपाईँको यो प्रश्नमा म अहिले जान्न चाहदिनँ। त्यसो गर्नु वास्तवमा उचित पनि हुँदैन, किनभने हामी सहज ढङ्गले कुराकानी गरे पनि राखेका छौँ। हामीमा केही कमी छन् भने त्यसलाई सच्याउनुपर्छ भन्ने पनि हामी गई पनि राखेका छौँ। त्यसकारण भोलि उहाँले छोड्नुहुन्न भन्ने म कल्पना पनि गर्न चाहन्न। यो विषय हामीले जे समझदारी गरेका छौँ त्यो समझदारी अनुसार जान्छ भने विश्वासका साथ काम गर्ने भन्ने छ मेरो। यसमा यसरी नै बुझ्न होला, योभन्दा बढी यसमा नसोध्दा ठिक हुन्छ। दोस्रो, म फेरि पनि के भन्न चाहन्छु भने सवाल सुशासन र जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने कुरा हो। जनताले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारमा भएका बेलामा सुशासनको अनुभूति गरे कि गरेनन्, यो एउटा सवाल हो भने जनताले अब चाहिँ देशमा विकास हुने भयो, भ्रष्टाचार मुक्त समाजतिर पनि अगाडि बढ्यो, विकास र समृद्धितिर पनि अगाडि गयो, सरकार र पार्टीको नेताहरूले अर्को कुनै स्वार्थ छैन भन्ने कुरा जनताले बुझ्यो, चिज एक ढङ्गले जान्छ। जनताले होइन भ्रष्टाचार त उस्तै छ, झन बढी बढेको पो छ, विकास पनि भ्रष्टाचार भनिया जस्तो गरी अगाडि आइराखेका छैन भन्ने ठान्यो भने परिस्थिति अर्को ढङ्गले जान्छ। कुरा बुझ्नुभयो त? पार्टीभित्र सबै कुरा छलफलले हिजो हामीले एकता गर्दा जे सहमति भएको छ त्यो स्पिरिटमा हामी अगाडि बढ्यौँ भने चिजहरू एक ढङ्गले जान्छ। त्यो सहमतिबाट विपरीत कुराहरू गर्न थालियो भने चिजहरू अर्को ढङ्गले जान्छ। म पार्टीको अध्यक्षको नाताले यो पार्टी एकता गर्न मुख्य भूमिका खेल्ने प्रभावको नाताले पनि मेरो चाहिँ के छ भने यसलाई बचाउने, यसलाई सुदृढ गर्ने एकताका आधारमा भने हामीले सैद्धान्तिक राजनीतिक रूपले पनि एउटा बनाएका छौँ। त्यो आधारमा टेक्ने, त्यो आधार भत्कने नदिने र जे सहमति भएको छ त्यो इमान्दारिता साथ कार्यान्वयन गर्ने। के का लागि भने त्यो देशका लागि र जनताका लागि, राष्ट्रको एकता र स्वाधीनताका लागि र अनि जनताको विकासको आकांक्षा सम्बोधन गर्नका लागि। तर त्योबाट दायाँ बायाँ भयो भने त्यो घमण्डको अन्तिम परिणाम राम्रो हुँदैन। दायाँ बायाँ कोही गर्न खोज्यो भने त्यो टिक्नेवाला छैन भन्ने छ मेरो। मैले गर्न खोजेँ भने म टिक्दिनँ, अर्कोले गर्न खोज्यो भने अर्को पनि टिक्दैन। आपसी समझदारी आवश्यक गम्भीरता, निर्णय लिँदाखेरि इमान्दार र पारदर्शिता तरिकाले छलफल र छलफलबाट निर्णय लिने प्रक्रियामा हामी गम्भीर हुनैपर्छ। त्यही गम्भीर भएन भने स्थिति अप्ठ्यारोतिर जाने खतरा हुन्छ। तर केपीजीले मेरो खुलेरै छलफल हुन्छ। 2-4 दिनअघि हामी बालुवाटारमा बस्यौँ, खुलेर मनमा लागेका कुराहरू एकअर्कालाई भनियो, खुलम खुला नै भनियो, दुईजना मात्रै बसेर। यसले गर्दा हिजो हामीले गरेका एकता र विश्वास तोड्नेतिर होइन, ठिक दिशातिर जान्छ भन्ने नै विश्वास छ मेरो। नेकपा अध्यक्ष प्रचण्डले 3 दिन अघि विराटनगर पुगेका बेला विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दाखेरि पनि आलोपालो सरकार सञ्चालनको सहमति भएको स्पष्ट सङ्केत दिएका थिए। विराटनगरका पत्रकारले प्रचण्डलाई सोधेका थिए, यही सरकार र मन्त्रीहरू नै 5 वर्ष चल्ने कुरा छ, तपाईँलाई यसमा केही भन्नु छ? पत्रकारको जवाफमा प्रचण्डले भनेका थिए, यो कुरा अहिलेको प्रश्न पनि होइन र अहिलेको आवश्यकता पनि होइन। हामीले चुनावका बेलामा, चुनावपछि पार्टी एकता र गर्ने बेलामा एउटा समझदारी गरेका छौँ। समझदारी अनुसार नै सब चिज अगाडि बढ्छ। एउटा कुरा के पक्का छ भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्ष सरकार चल्छ। यसैबीच अध्यक्ष प्रचण्डले आगामी शनिबार पार्टीको सचिवालय बैठक बस्ने र पार्टी एकतामा बाँकी कामहरू टुङ्गाउने कामहरू छन्। पार्टी एकताबारे विराटनगरका पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा प्रचण्डले भनेका छन्, पोलिट ब्युरो गठनमा हामी गृहकार्य गरिराखेका छौँ, त्यो अन्तिम तयार चरणमा छ। हामी 18 गते सचिवालयको बैठकबाट यो कुराको टुङ्गो लगाउने प्रयासमा छौँ। नभए पनि कार्यविभाजन र बाँकी रहेका एकतासँग सम्बन्धित रहल पहल कामहरू हामी 18 गते सक्ने गरी प्रयास गरिरहेका छौँ।